हामी माइती दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ र यो चाहिँ महावीर पुनको जुन खालको यति बेला आन्दोलन चलिरहेको छ, एउटा अभियान चलिरहेको छ, त्यसमा चाहिँ उहाँहरूले यसरी सडकको छेउमै खाना पकाएर खाइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, आज मात्र यो पानी आएर दिनभरि तिरपाल राखेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। हिजो यो चिसो सडकमा सुत्नु हो भने पछाडि आज फेरि पानी परेको छ, चिसो छ मौसम। आज पनि उहाँहरूले सडकमै सुत्ने, जतिखेरसम्म माग सम्बोधन हुन्न हामी सडकमै बस्छौँ, यहीँ खान्छौँ, यहीँ बस्छौँ भनेर बसिरहनु भएको छ। उहाँलाई साथ दिनको लागि आध्यात्मिक व्यक्तिहरू, सन्त महात्माहरू पनि आएर यहाँ साथ दिइरहनु भएको छ र देशभरिबाट यो एउटा जायज माग महावीर पुनले राखेको कारणले गर्दा हामी मिडियाकर्मीको रूपमा पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, देशलाई, देशको हितको लागि गरेको यो आन्दोलनमा सबैले साथ समर्थन दिनुहुनेछ र राजनीतिक व्यक्तिहरूले, नेताहरूले पनि यसमा आवाज उठाएर संसदमा ऐन कानुन बनाएर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्छौँ।
फेसबुकमा जे जे देख्नुहुन्छ त्यो हेर्नुहोस् भन्ने हो। र तपाईँहरूलाई कसैलाई चाहिँ यो आन्दोलनमा यसो सहभागी हुन इच्छा छ भने आउनुहोस्, होइन? आफ्नो इच्छाले आउनु मन छ भने र नजिक हुनुहुन्छ भने आउनुहोस्, धेरै टाढा हुनुहुन्छ भने नआए पनि हुन्छ, टाढैबाट सहभागिता जनाइदिए हुन्छ। त्यति हो मैले भन्ने।
अनि हजुरले उठाएका मुद्दाको बारेमा यसो यसो केही सानो एउटा जानकारी गराइदिनु न।
यो मुद्दा यो अदालतमा दिएको मुद्दा होइन, यो मुद्दा चाहिँ माग हो है।
मागहरू
अब यो माग चाहिँ के हो भने पहिला कुरा यो अनुसन्धान आविष्कार गर्नलाई धेरै खर्च चाहिन्छ, सरकारले नै बजेट छुट्याउनु पर्छ।
हजुर।
यो कोही व्यक्तिले छुट्याएर अनुसन्धान आविष्कार गराएर यो साध्य लाग्दैन, किनभने पैसावालाले यो अनुसन्धान आविष्कार गर्ने काममा पैसा खर्च गर्दै गर्दैन। उसले त व्यापार हुने काममा लगानी गरेर पैसा कमाउनको लागि लगानी गर्छ, तर अनुसन्धान आविष्कारमा लगानी गरेर अनि त्यसपछि बल्ल पैसा कमाउँछु भन्ने उसले सोच्दैन र सरकारले नै लगानी गर्नुपर्छ। र विकास बजेटको 1% भनेको छ, त्यो भनेको एकदम थोरै अलिअलि भए पनि हाल भनेको हो। त्यो भनेको अहिलेको विकास बजेटको 1% भनेको 4-5 अरब रुपियाँ हुन्छ। 4-5 अरब रुपियाँ कहाँ छुट्याउन सकिन्छ भन्छ। त्यो भनेको चाहिँ 4-5 अरब रुपियाँले केही अनुसन्धान आविष्कार हुँदैन, त्यो छोप जस्तो हो त्यो। तर त्यतिबाट पनि राम्रो सुरुवात हुन्छ। त्यही कारणले बजेट छुट्याउने कुरा भयो। अब बजेट छुट्याएपछि बजेटलाई खर्च गर्ने, यो त सरकारी बजेट भयो, खर्च गर्ने चाहिँ यो ऐन कानुन चाहिँ बनाउनु पर्छ। बजेट छुट्याउने ऐन कानुन नबनाउने गर्यो भने यहाँ कति कोषहरू, नेपाल सरकारको कति कोषहरू, यस्ता धेरै कोषहरू छन् जहाँ चाहिँ उनीहरूले कोष बनाएर बजेटमा पैसा त राखेको छन्, तर चाहिँ के छ त भन्दाखेरि त्यो ऐन कानुन नबनाएर त्यहाँ चाहिँ 10-20 अरब रुपियाँ, 5-10 अरब रुपियाँ कोषमा पैसा बसेको छ, तर त्यो पैसा चाहिँ परिचालन गर्न पाएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ ऐन बनाउनु पर्यो भन्ने माग हो। र अर्को माग चाहिँ के हो त भन्दाखेरि यो कसैले नयाँको नयाँ कुराहरू निकाल्यो भने तिनीहरूलाई हौसला दिनुको लागि अथवा उनीहरूलाई चाहिने आवश्यक कानुनी प्रक्रियाहरू पुरा गर्नको लागि दर्ता गर्नु पर्यो, अनुमति दिनु पर्यो, लाइसेन्स दिनु पर्यो, यस्तो यस्तो गर्नुको लागि पनि फेरि कानुन चाहियो। कानुन नभएसम्म कर्मचारीले केही गर्दैन। जस्तो मोटरसाइकल जो छ अहिले, यात्री मोटरसाइकललाई ले चाहिँ तिनीहरूले 1-1.5 वर्षसम्म कोसिस गर्दाखेरि पनि किन अनुमति पाएन भन्दाखेरि कानुनै थिएन। यी अहिले त सबैले हो हल्ला गरेर रातारात कानुन त बनायो नि, कानुन बनाएर बल्ल दिने भनेको छ। त्यसै कारण त्यसो त बन्दैन। त्यस कारणले कानुन बनाउनु पर्छ भनेको। र अब यो सबै काम गर्नलाई एउटा विभाग चाहियो, अनुसन्धान आविष्कारको रेखदेख गर्ने, गराउने होइन, त्यो प्रतिभाहरूलाई अहिले मैले भनेको बजेट चाहिँ परिचालन गर्ने कुराको लागि एउटा विभाग चाहिन्छ, यो विभाग बनाऊ भनेर भनेको।
जस्तो आज त धेरै एकबद्धता जनाउनलाई सरकारसँग जोडिएका व्यक्तिहरू आएको देखिन्छ, कतिको आशावादी हुनुहुन्छ, कतिको आशामूलक भयो?
तेरिका आशावादीको कुरै नगर्नुहोस् न। यहाँ मान्छेहरूले मलाई यो आशावादी कति छ भनेर कति सोधिरहेको छ, मलाई त्यसो सुन्दाखेरि रिस उठ्छ क्या, होइन? किन हेर्नुहोस्, आशावादी भन्ने कुरा आश गर्ने कुरा हो, यो आश गरेर हुने कुरा होइन, यो चाहिँ काम गरेर हुने कुरा हो। त्यस कारणले यो आशावादी कति होइन, यति उति आशावादी भनेर बस्ने कुरा होइन, यो चाहिँ उनीहरूले गरेको जुन एउटा के छ भनाइ छ, उनीहरूको बाचा छ, तिनीहरूले कतिको काम गर्छ भन्ने हेर्ने, 2-4 दिन हेर्ने चाहिँ हामीले चाहिँ पर्छ होइन। किनभने त्यसको प्रक्रियाहरू पुरा गर्नु पर्ला। अब त्यो प्रक्रियाहरू गर्दाखेरि गर्छ कि गर्दैन भन्ने कुरा अब धेरै टाइम पर्खिनु पर्दैन। अब भोलि पर्सि, अब पर्सि 2-4 दिनभित्रमा, एक हप्ता, एक डेढ हप्ताभित्रमा उनीहरूले कतिको चाहिँ कदम अगाडि बढाउँछन् त्यो कदम हेर्ने हो। म चाहिँ आशावादी भएर ढुक्क भएर बस्ने मान्छे होइन म चाहिँ।
अब आज त महावीरजी
मैले चाहिँ उनीहरूको कदम हेर्ने मान्छे हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वयं आफै आएर पनि तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउनु भयो। अब तपाईँहरू उहाँहरूबाट पनि त्यो विश्वस्त हुनुहुन्न?
यहाँ त म त प्रधानमन्त्री आएर त्यो फेरि त्यस्तै एकबद्धता जनाए पनि म चाहिँ विश्वास गर्दिनँ। हेर्नुहोस्, यो
भनेको कारण नै हुनु पर्यो।
नेताहरूको चाहिँ विश्वास गर्नै हुँदैन। अब यिनीहरूको जातै फरक जात हो क्या। यिनीहरूको कस्तो जात हो भने आश्वासन दिने मान्छेलाई चाहिँ एकदमै हुन्छ भन्ने, तर पछि चाहिँ गर्ने बेलामा चाहिँ पछि हट्ने पनि हुन्छन्। मैले यो धेरै भोगेको भएर यो मैले भनेको हो, त्यत्तिकै हावाको भरमा बोलेको होइन। मैले भने कि अब रवि लामिछानेले आएर बोल्यो, अब त्योभन्दा अगाडि रविन्द्र मिश्रको ग्रुपले आएर बोल्यो, अब प्रधानमन्त्री नै आएर बोल्यो भने म चाहिँ त्यो आशावादी हुन्न। हेर्नुहोस्, आशावादी भनेको ल हुने भयो भनेर मक्ख पर्दैन क्या म चाहिँ, हो कि। त्यसको लागि चाहिँ अब कति छिटो, अब उनीहरू कतिको सिरियस छन् भन्ने कुरा, कति छिटो काम गर्छन् भन्ने कुरामा भर पर्छ। अब अलिकति समय दिने हो, हेर्ने हो र प्रक्रियाहरू काम गर्ने चाहिँ प्रक्रिया चाहिँ कमसेकम सुरु गर्यो भने बल्ल ए गर्छन् कि भनेर आशावादी हुने हो। प्रक्रिया सुरु भएपछि आशावादी हुने हो के, भन्यो भन्दैमा आशावादी।
तर प्रक्रिया सुरु भएको चाहिँ कहिले मान्ने त, कसरी मान्ने?
अब त्यो त यस्तो हुन्छ, जुन दिनदेखि उनीहरूले भनेको कुरालाई, जस्तो मानौ अब हिजो चाहिँ सांसदमा एक दुईजना सांसदले कुरा उठाए, त्यो त कुरा उठाए मात्रै, अब त्यो कुरा उठाएर मात्रै भएन, त्यो उठाएको कुरालाई त्यो प्रक्रिया के छ, जस्तो अहिले मैले भने यो चारवटा कानुन बनाउने कुरेको छ, त्यो कानुन बनाउने त प्रक्रिया छ, त्यसै एउटा मान्छेले बनाएर त हुँदैन। त्यो प्रक्रिया के के छ त्यो प्रक्रिया खोजेर ल अब प्रक्रिया सुरु गरियो है भनेर मलाई जानकारी दियो भने बल्ल म आशावादी हुन्छु। तर आज मात्रै, आजको आजै चाहिँ आशावादी हुँदैन।
कोही के अरे सरकार अथवा के अरे सरकार तर्फबाट कोही मान्छे आएर हजुरलाई यो हुन्छ, आउनुहोस्, वार्ता गर्नुहोस्, बसौँ, कसरी काम गर्ने हो, यो क्षेत्रमा तपाईँसँग अनुभव छ, हामीसँग नहुन सक्छ भनेर सरकारी तर्फबाट कुनै पनि तपाईँलाई चाहिँ जानकारी आउनुहोस् भनेर वार्तामा केहीमा बोलाएको छैन?
आएको छैन।
अनि यदि माग पुरा भएन भने के गर्नुहुन्छ नि?
बस्ने, मजासँग बस्ने। अब सबै कोही पनि बस्दैन भने म एक्लै भए पनि यहाँ आएर बस्ने,
कति समयसम्म बस्नुहुन्छ?
एकदमै नहुँदै नसकिँदैसम्म बस्ने।
तपाईँले सांसदहरूलाई ढ्याङ्ग्रो ठटाएर लखेट्नुपर्छ भन्नुभएको छ, कहिलेसम्म कुर्नुहुन्छ?
अब यस्तो हो, ढ्याङ्ग्रो ठटाएर लखट्ने सांसदहरूलाई त्यो समय कहिले हो भने चुनावको बेलामा हो क्या। कुरा बुझ्यो नि? चुनावको बेलामा भोटै नदिएपछि आफै लखटिन्छ, त्यो ढ्याङ्ग्रो ठटाएर लखटेको जस्तो हुन्छ। हो, त्यति बेला कुरा गर्ने कुरा हो।
ल हवस्, धन्यवाद।
अन्तत यसो छ, अब हजुरले बडा राम्रो प्रश्न, हजुरको प्रश्न चाहिँ बडा राम्रा राम्रा आउन थाल्छन्।
म पनि आध्यात्मिक, तपाईँ पनि आध्यात्मिक, त्यो भएर नि होला।
भगवान रामको राज्य कसले चलाएको थियो? गुरु वशिष्ठले, विश्वामित्रले।
हो।
मार्गदर्शन गुरु वशिष्ठको र विश्वामित्रको मार्गदर्शन थियो र रामको राज्य, राम राज्य चलेको थियो। त्यहाँ गुरु दियो, जहाँ गुरुको मार्गदर्शन हुन्छ त्यो राज्य व्यवस्था राम्रो हुन्छ। जहाँ गुरुको मार्गदर्शन हुँदैन ती राज्य व्यवस्थाहरू संसारमा कहीँ पनि चलेका छैनन्। जुन पनि राष्ट्र चलेको छ राम्रोसँग भने त्यहाँ पक्कै पनि राम्रोसँग चलेको राष्ट्र पक्कै पनि गुरुको मार्गदर्शन भएर त्यो राष्ट्र चलेको होला भनेर मैले जान्दछु। किनकि आदिकालदेखि धर्मगुरु नभइकन, गुरुको मार्गदर्शन नभइकन राज्य व्यवस्थाहरू चलेको रेकर्डहरू छैनन्। चल्छन् राज्य त त्यसै पनि चल्छन्। तपाईँको आयु छँदैछ, तपाईँले चाहिँ आफ्नो बाँच्ने कला चाहिँ आफूलाई चाहिँ तपाईँको त्यसै पनि दिन्छ, तपाईँलाई कसैले मार्गदर्शन गर्नु पर्दैन।
तर तपाईँ सही रूपले आफ्नो आयुसम्म बाँच्नको लागि तपाईँको लागि पनि एउटा मार्गदर्शन चाहिन्छ, तपाईँ पनि एउटा गुरु हुनुपर्छ। गुरु नभइकन कसैको पनि जीवन सुरु हुँदैन। यो चिज चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसो हुँदा
ए नेपालकै राजनीतिज्ञको गुरु कोही भएन, तर राजा चाहिँ सन्त भेट्न जाने, तपस्वी मान्छे भेट्न जाने, गुरुहरू भेट्न जाने गर्नुहुन्थ्यो अरे राजाहरूले। अहिलेका नेताहरूले त भएका गुरुहरूलाई पनि अपमान गर्ने, भएका मन्दिरहरू जहाँ बुद्ध क्षेत्र छ, जहाँ इनर्जी फिल्ड छ, त्यसलाई नै भत्काउने गर्छन्।
यो के छ भने अलिकति बुझ्नुपर्छ। किन के भन्दा यो विश्वको उच्च स्थानमा रहेको नेपालको भूमिका स्वाभिमानी नेपाली धार्मिक आध्यात्मिक हिन्दू राष्ट्र भनेर चिनिने, हिन्दू धर्म भनेर जानिने, हिन्दू अधिराज्य हिन्दू राष्ट्र भनेर जानिने व्यक्तित्वहरूले यदि गुरु बनाइदिएर गुरुको मार्गदर्शनमा उहाँहरू हिँड्न चाहनुहुन्न भने उहाँहरूको राज्य व्यवस्था पनि चल्नेवाला छैन। यो क्लियर हुनुहोला। केही दिन चल्न सक्छ, दुष्टता केही दिनको लागि हुन्छ, सत्यले कहिले पनि हार्दैन, यो सत्यको जित हुन्छ। आज हामीले गौरव मान्छौँ महावीर पुनज्यू जस्तो वैज्ञानिकलाई एउटा आध्यात्मले सपोर्ट गर्न पाउने अवसर हामीले लिएका छौँ, एउटा मार्गदर्शन गर्ने चाहिँ अवसर हामीले अवश्य अवश्य उहाँको मैले भनिसकेँ पूर्वीय दर्शनको मन्त्र आधुनिक विज्ञानको यन्त्रको रूपमा हामी जान खोजेका छौँ।
विज्ञानलाई आध्यात्मले सपोर्ट, कस्तो मजाको सन्देश।
महावीर पुनज्यूलाई हामीले यो आध्यात्मको तर्फबाट उहाँलाई संरक्षकको रूपमा सधैँ यी मिसनहरू सफल गराउने गरी हामीले आशीर्वाद दिने गरी सँगै साथ दिने गरी हामीले सङ्कल्प गरेर उहाँसित सँगै खान्छौँ, उहाँसित सँगै सुत्छौँ, उहाँसित सँगै बस्छौँ, उहाँसित सँगै इन्टरभ्यू दिन्छौँ, उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ हामी जान्छौँ। त्यसो हुँदाखेरि अब यो आध्यात्मले साथ दिइसकेको छ र महावीर पुनजीले पनि भन्छ, गुरुदेव हजुरको साथ चाहिन्छ, म छोड्न सक्दिनँ हजुरलाई, मसँग धर्म छ भन्नुहुन्छ। कस्तो राम्रो कुरा छ।
अन्तिममा म तपाईँलाई एउटा प्रश्न गरेँ, आध्यात्मलाई जोडेर भौतिक कुरालाई म प्रश्न गर्छु। जसरी देशमा बुद्ध जन्मे, एउटा बुद्धत्व प्राप्त गरेको जीवित बुद्धले जहाँ जहाँ टेक्नुहुन्छ, जहाँ जहाँ घुम्नुहुन्छ, त्यो कण कण प्रफुल्लित हुन्छ भन्ने आध्यात्ममा छ। बुद्ध मात्र नभएर नागार्जुन यहीँ हुनुभयो, शिवपुरी बाबा आएर यहाँ तपस्या गर्नुभयो, बुद्धत्व प्राप्त गरिसके पछाडि नै धेरै वर्ष यहाँ बस्नुभयो। त्यसै गरी पशुपतिनाथ हुनुहुन्छ, होइन? अब धेरैजना महात्माहरू यहाँ आउनुभयो, उहाँको समाधि स्थल पनि छ, उहाँहरूले यहाँ टेक्नुभयो, डुल्नुभयो। तर यही देशमा यति धेरै बुद्धत्व प्राप्त गरेको देशै बुद्ध फिल्ड छ, हिमालयको देश, यही देश चाहिँ किन होला यस्तो कुरूप चाहिँ, यस्तो चाहिँ यो सबै चाहिँ खेल्ने विदेशीहरू खेल्ने क्रीडा स्थल जस्तो विकास नभएको किन होला यो?
यसको लागि के छ भने त्यो धर्मलाई जहिले पनि सत्ययुगदेखि अधर्मले राक्षसले देवताहरूलाई दानवहरूले पनि दुःख दिन्थे, तर केही क्षणको लागि हुन्थ्यो अनि दानवहरू मरेर जान्थे अनि देवताहरू जीवित रहिरहन्थे। केही यस्ता समस्याहरू यो पर्यावरण प्रकृति परमात्माको then नै यो सृष्टि नै यस्तै छ। एकछिनको लागि सूर्य भगवान्लाई पनि ग्रहणको रूपमा आएर एकछिन छेक्छ, तर त्यो स्थायी रहन सक्दैन। यो एकछिनको लागि आएको हो, एकछिनको लागि विदेशी बार ल्याइएर चाहिँ यहाँ दुःख दिन खोजिएको मात्रै हो। यो टिक्नेवाला छैन, यो रुक्नेवाला छैन, यो रहँदै रहँदैन, यो जुन देशबाट आएको त्यही देशमा फर्केर जानेवाला छ। जसरी सूर्यमा चन्द्रमा ग्रहण लाग्छ त्यसरी केही क्षणको लागि ग्रहण लाग्यो भन्दैमा यो सबै कुरा सूर्य छेक्यो भन्दैमा त्यही कालो ग्रहणको मात्रै यो सबै सूर्य छेक्यो, सूर्य छँदै छैन भन्ने चाहिँ हुँदैन। यो एकछिनको लागि आएको कुरा हो, हामी आत्तिनु पर्दैन। विश्वको एकमात्र देवी देवता मानवहरूको उत्कृष्ट देश, विश्व चलायमान गरेको भूमि Nepal to lead the world भनेर चाहिँ विश्वले जानेको, नेपालबाट मार्गदर्शित भएर विश्व चलेको यो भूमि हो, ऋषिमुनि देवी देवताहरूको भूमि हो। त्यसो हुँदा एकछिन ग्रहण लागेको थियो, अब यो ग्रहण चाँडै नै चाहिँ जाँदैछ, यो ग्रहणले केही गर्न सक्नेवाला छैन। अब उज्यालो नेपाल हुन्छ, समृद्धि नेपाल हुन्छ, विकसित नेपाल हुन्छ, ढुक्क हुनुहोला।
एउटा कुरा तपाईँको गजब लाग्यो, तपाईँले एउटा यो आफै पनि यो गौर वस्त्र धारण गरेर रुद्राक्ष लाएर हिँडिरहनु भएको छ र आफै पनि आध्यात्ममा चाहिँ पाखण्डीपन आयो, मूर्खहरूले बिगारे, जसरी ज्योतिषीहरूको मूर्खताले बिगारो भनेर, पूजापाठको मूर्खताले बिगारो भनेर भनिरहनु भएको छ। यही कुरा ठ्याक्कै म पनि एउटा सन्यासी नै भएको कारणले गर्दा मेरो आध्यात्मिक गुरु ओशोले पनि ठ्याक्कै यस्ता कुरा पाखण्डीपनलाई चाहिँ उहाँले चिर्नको लागि धेरै प्रकारको कुरा गर्नुभएको छ। तपाईँले ओशोलाई चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
मैले अति राम्रो जान्दा छु, ओशोलाई त मैले प्रत्यक्ष देखिनँ। उहाँले चाहिँ सप्तरङ्गी एउटा सङ्कल्पमध्ये तीनटा रङको सङ्कल्प गर्नुभएको थियो भन्ने सुनेको थिएँ। तर म धर्मपाल गुरु वशिष्ठ 12 वर्षको सप्तरङ्गी सङ्कल्प गरेर 12 वर्षको साधना गरेर ध्यानबाट साधना गरेर गुफामा बसेर चाहिँ आज यहाँ नेपालको यो स्थितिलाई चाहिँ बचाउनुको लागि हामी आएका छौँ। यो हामीले युट्युबमा सर्च गर्नु भने तपाईँहरूले पाउनुहुन्छ कि धर्मपाल गुरु वशिष्ठको कस्तो उपासना थियो, के थियो? ओशोले पनि यसै गरी विश्वमा शान्ति ल्याउनु पर्छ, विश्व जगत राम्रो चाहिँ हुनुपर्छ भन्ने मान्यता लिएर जानुहुन्थ्यो। उहाँलाई पनि हामीले धन्य, उहाँका धेरै कुराहरू हामीले हेरेका छौँ, धेरै राम्रा कुरा। उहाँ एक किसिमको वैज्ञानिक, आध्यात्मिक वैज्ञानिक पनि हुनुहुन्थ्यो, तर उहाँलाई पनि विश्व जनमानसले नचिनेको जस्तो मलाई लाग्छ। त्यस्ता त्यस्ता सन्तहरू आउनुहुन्छ जानुहुन्छ, कबीरजी आउनुभयो जानुभयो, त्यस्ता धेरै अवतारहरू यहाँ आएका छन्। मैले ओशोलाई त अवतारको रूपमा लिन्छु, उहाँले कहिले पनि नराम्रो कुरा गर्नु, नकारात्मक कुरा गर्नु भएन। यो रूढिवादी परम्परा, पाखण्डी प्रवृत्ति, अशिक्षा, टेलिभिजन साधु जसले कि आफ्नो शरीरमा चाहिँ डुप्लिकेट जटासटा चाहिँ जोडेर जटा हल्लाउँदै हेर मभन्दा ठुलो कोही साधु छैन भने यी डुप्लिकेट साधुहरूले गर्दा यो राष्ट्रमा चाहिँ घात भएको छ धर्ममाथि। हामी स्वच्छ जे छौँ यही छौँ। नेपालका रुद्राक्ष, नेपालको टोपी, नेपालको चौबन्दी, राष्ट्रगुरु योगीले आजीवन चाहिँ चौबन्दी लाएर बिताउनु भयो, हामी पनि आजीवन चौबन्दी लगाउँछौँ। त्यसो हुँदा राष्ट्र, राष्ट्रियता, भेषभूषालाई पहिला मध्यनजर गरेर हामी हिँड्नुपर्छ। आध्यात्म भनेको विश्वमा कसैले पनि यसको चाहिँ मुख्य चिज के हो भनेर नजानेको चिज हो। यो ज्ञानको कुरा हो, यो विज्ञानको कुरा हो। त्यसो हुँदा ओशोज्यूले पनि यो विश्व जनमानसलाई, विश्व जगतलाई शिक्षा दिएर जानुभएको छ। उहाँका आशीर्वादहरू सबै जनमानसले लिइरहेका छन्। सकारात्मक हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्थ्यो। त्यसो हुँदा ओशोसँग चाहिँ यसको चाहिँ यो यसको भनेर हुँदैन। हामी राष्ट्रगुरु योगी नारायणनाथको एउटा लोगो नै बनाएका छौँ। फिरिङ्गीहरूले चाहिँ यो देश खान खोजेको अवधारणामा हामी एउटा लोगो तयार गरेका छौँ। यसमा अशिक्षा, रूढिवाद, पाखण्डी प्रवृत्ति, टेलिभिजन साधु र फिरिङ्गीको सरकारले गर्दा यो राष्ट्रमा यो घात भएको भन्ने कुरो राष्ट्रगुरु योगी नारायणनाथको त्यो ब्रोसरहरू हेरिदिनु होला।
अहिले चाहिँ जसरी तपाईँले राष्ट्रप्रेम देखाउनु भयो, त्यस्तै राष्ट्रप्रेम मैले नेपालको एकजना व्यक्तिमा, महात्मा व्यक्तिमा देख्छु, बोधिसत्व स्वामी आनन्दहरू जो तपोवनमा बसेर विश्व कल्याणको लागि काम गरिरहनु भएको भनेर मैले बुझ्छु एउटा सन्यासीले।
आनन्दहरू।
तपाईँ चाहिँ स्वामी आनन्दहरूलाई कसरी बुझ्नुहुन्छ? तपाईँले जस्तो कुरा गर्नुभयो उहाँकोमा त्यस्तै देशप्रेम छ।
यहाँ जसले पनि जुन सन्तले पनि राम्रो कुरा गर्यो भने नि ठ्याक्कै नकारात्मक, यो कलिको प्रभावले हो कि यहाँका यी मान्छेहरूको आहारै त्यस्तो भएर हो कि व्यवहारै, जसले राम्रो कार्यको लागि विचार गर्छ त्यसको लागि लडिजाने, उसको बारेमा नराम्रा कुरा गरिहाल्ने, नराम्रा कमेन्ट दिइहाल्ने, यो चाहिँ गलत प्रवृत्ति हो। किन अध्यात्मलाई, धर्मगुरुहरूलाई बदनाम गर्ने, पाखण्डी प्रवृत्ति चलाउने यो राम्रो कुरा होइन। यो पाखण्डी प्रवृत्ति, रूढिवादी प्रवृत्ति चाहिँ यो बन्द गर्नुपर्छ। यो अशिक्षाको, शिक्षाको कमी भएको कारणले यो भएको। हामी शिक्षित हुनपर्छ। वेदो खिलो धर्ममूलम भनेर भन्छ, आत्म खलु विश्वमूलम। विश्वमा जगतमा पुरा आत्माले चाहिँ चलाएको छ र धर्मको मूल जरो वेद हो। अरू सब सम्प्रदाय हुन्, पथहरू हुन्। यो वेद नै पढ्नुपर्छ। यो जान्नको लागि वेद नपढिकन यो संसारमा केही पनि जान्न सकिँदैन। यो संसारलाई चिनाउने चिज भनेको, आध्यात्मको मूल चिज भनेको वेद नै हो। त्यसो हुँदा सम्पूर्ण जनमानसलाई म के भन्न चाहन्छु भने मूल धर्मको मूल जरो वेद हो। वेद पढौँ, वेद पढेपछि सारा जगत जान्न सकिन्छ र यो मानव जीवनमा आएर मानव जीवनको मोक्षता प्राप्त गर्न सकिन्छ भन्ने वेदले दिएको छ। वेदाहमेत्तम पुरुषम महान्तम आदित्य वर्णम तमसा परस्तात् त्वमेव विधि त्वाति मृत्युमेति नान्या पन्था विधते यनाय भन्छ। शुक्ल यजुर्वेद 31 अध्यायको 18 नम्बर श्लोक। पन्थवादी भएर यो परमधाम जान सकिँदैन। यो मोक्ष प्राप्ति गर्न छ भने वेद नै पढ्नुपर्छ। वेद मेन पुरुष चिज हो। वेदको ज्ञानभन्दा ठुलो ज्ञान चाहिँ यहाँ केही पनि छैन। धर्मको मूल जरो वेद हो भनेर चाहिँ हामीले जान्दछौँ।
स्वामी आनन्दहरूलाई कसरी चिन्नुहुन्छ? व्यक्तिगत रूपमा चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा सामान्य रूपले मैले चिन्छु, त्यसरी उहाँसँग चाहिँ त्यति मेरो भेटघाट भएको छैन, तर बाहिरी प्रचारले चाहिँ मैले उहाँको बारेमा जान्छु।
तपाईँको राष्ट्रप्रेम देखेर ठ्याक्कै उहाँको नि त्यस्तै खालको प्रेम छ, अनि ठ्याक्कै याद आयो क्या मलाई, अनि सोधेँ।
अवश्य पनि उहाँलेसित फोनमा एक दुईचोटि वार्तालाप चाहिँ भएको मैले सम्झन्छु, तर प्रत्यक्ष भेटभाट यस्ता वार्तालाप चाहिँ आध्यात्मिक कुराहरू चाहिँ गर्ने अवसर मलाई मिलेको छैन।
तपाईँसँग कुरा गर्दा निकै खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्त हस्त, ओम तत्सत, आदेश आदेश आदेश।